नमस्कार आदरणीय दर्शकवृन्दलाई म केएन शर्मा स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष रूपले हेवानले निर्माण पथ भारत सिक्किम युथ विङको आयोजनमा आगामी यो अन्तर्राष्ट्रिय युवा वर्ष 2020लाई ध्यानमा राख्दै आयोजन गरिएको यो खुल्ला कवि गोष्ठी अन्तर्राष्ट्रिय कवि गोष्ठी सम्मेलनमा मलाई पनि स्थान दिनुभएकोमा म आयोजक समितिप्रति आभार व्यक्त गर्न चाहन्छु। अनि विशेष रूपले निर्णायक निरक्षीर विवेक निर्णायक मण्डलीगण को अनुमति लिँदै म आफ्नो कवितालाई यहाँ वाचन गर्न लागिरहेको छु र मेरो कविताको शीर्षक छ वर्तमान। म वर्तमान कविता लिएर यहाँ उपस्थित भएको छु दर्शकवृन्द, र तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु, वर्तमान स्थिति असहज छ भनेर सबैले स्वीकारिसकेको अवस्था छ। हामी देशका युवाहरू पनि यही कुरा लिएर भौतारिरहेका छौँ। अगाडि पनि भौतारिएका थियौँ, वर्तमानमा पनि हामी भौतारिएकै छौँ। हामीले आफ्नो देशको बाँझो जमिन बाँझो राखेर विदेशमा पैसा कमाउने हिसाबले विदेश बसेका धेरैजसो युवाहरू अहिले आएर फेरि आफ्नो स्वदेश फर्किनुपर्ने स्थिति छ अनि आफ्नै स्वदेशको माटोमा गरी खानुपर्ने स्थिति छ। यही स्थितिलाई हेरेर हामीले वर्तमान अवस्था कस्तो छ भन्ने कुरालाई म ध्यानमा राख्दै मैले एउटा कविता लेख्ने कोसिस गरेको छु र म यहाँ वाचन गर्न लागिरहेको छु र मेरो कविताको शीर्षक छ वर्तमान। यहाँ बाँदरबाट नै मान्छे बनेका मान्छेहरूले आज मान्छेलाई नै जानवर सम्झेर भाग्दैछन्। यहाँ बाँदरबाट नै मान्छे बनेका मान्छेहरूले आज मान्छेलाई नै जानवर सम्झेर भाग्दैछन्। देख्यौ त, देख्यौ त विज्ञानले विकास गर्न भुलेर आँखा चिम्लिन थालेको, धर्महरू जातको झोली तुम्बी बोकेर कुस्ती खेल्न मचिरहेको, धर्महरू जातको झोली तुम्बी बोकेर कुस्ती खेल्न मचिरहेको, भावना कल्पनाहरू लक्ष्यहीन गल्ली खोज्दै हिँड्न थालेको, भावना कल्पनाहरू लक्ष्यहीन गल्ली खोज्दै हिँड्न थालेको, मूल बाटोमा चटारिँदै बटारिँदै र मठारिँदै हिँड्दा, मूल बाटोमा चटारिँदै बटारिँदै र लठारिँदै हिँड्दा तिम्रो काल पछि पछि पाइला गन्न थालेको, तिम्रो काल पछि पछि पाइला गन्न थालेको। तिमीले निकै इतिहास देखेका छौ, तिमीले निकै इतिहास देखेका छौ अनि भोगेका पनि छौ। आफ्ना मनमा गरिबी बोकेका मस्तिष्कहरूले, आफ्नो मनमा गरिबी बोकेका मस्तिष्कहरूले अर्काको देशमा भाँडा मोलिरहेको छ। क्रिम दल्दा रङ बदलिन्छ भन्दै भट्याउनेहरूको पछि लाग्दा, क्रिम दल्दा रङ बदलिन्छ भन्दै भट्याउनेहरूको पछि लाग्दा लहै लहै जिन्दगी बितिसकेको छ, लहै लहै जिन्दगी बितिसक्दैछ। विदेशी टाई र सुट लगाएर यो देशको नुन खानेहरूसँग डरायो भने नि, विदेशी टाई र सुट लगाएर यो देशको नुन खानेहरूसँग डरायो भने नि आफै विदेशी हुनुपर्छ, आफै विदेशी हुनुपर्छ। मनभित्र गरिबी छैन भने ऋण अरूले नै तिर्नुपर्छ, मनभित्र गरिबी छैन भने ऋण अरूले नै तिर्नुपर्छ। आफ्नो देशमा फरुवा र कचिया समाउन हिचकुचाउनेहरू, आफ्नै देशमा फरुवा र कचिया समाउन हिचकिचाउनेहरू मुलुकका खाँडीमा गएर भाँडा माझ्नुपर्छ, मुलुकका खाँडीमा गएर भाँडा माझ्नुपर्छ। गौरव्याधि इतिहास र पीडादायी इतिहास, गौरव्याधि इतिहास र पीडादायी इतिहास। आज गाउँका युवाहरूले सहर रोजेपछि सहरका युवाहरूले विदेश खोज्छन्, अनि गाउँ र समाज कसले बनाउने, अनि गाउँ र समाज कसले बनाउने? बिहान बेलुकी बजारको टमाटर तरकारीमा पकाउने हाम्रो युवाहरूको ब्रान्ड तत्त्व तिम्रो पेट पाल्ने थैली बजारमा तिम्रै प्रतीक्षा गरिरहेको छ, तिम्रो पेट पाल्ने थैली बजारमा तिम्रै प्रतीक्षा गरिरहेको छ। बादलका टुक्राहरू पहाडमा मठारिँदै ठोकिए झैँ मान्छेले देखेको सपना, मान्छेले देखेको सपना कल्पना केवल कल्पना मात्रै बन्नेछ। के तिमीलाई थाहा छ? के तिमीलाई थाहा छ अबको भविष्य परिभाषा बिनाको हुनेछ? के तिमीलाई थाहा छ अबको भविष्य परिभाषा बिनाको हुनेछ? अतीतमा विगतमा गरेका कुराहरू केवल कल्पना मात्रै हुनेछन्, केवल कल्पना मात्रै हुनेछन्। अपरिभाषित सपनाहरू कल्पना मात्रै हुनेछन्। तिम्रो जीवन यात्रा सम्झौताको तिजोरी मात्रै हुनेछ। आलो सम्झना 24 घण्टा नै दुखिरहेको हुनेछ। प्राकृतिक अनि जीवन पार्यवाची जस्तै हुनेछ, प्राकृतिक अनि जीवन पार्यवाची जस्तै हुनेछ। अनि नि त ती बाँदरबाट बनेका मान्छेहरू फेरि मान्छेबाट बाँदर नै बन्नेछन्, फेरि मान्छेबाट बाँदर नै बन्नेछन्।